नमस्कार, म लक्ष्मण शर्मा। चङ्गा उचाइ, स्वच्छन्द र उमङ्गको प्रतीक मानिन्छ। सयौं वर्ष पहिला चीनबाट सुरु भएको चङ्गा संस्कृति हाल विश्वभर फैलिएको छ। नेपालमा दसैँ तिहार जस्ता पर्वमा उमङ्गको रूपमा उडाइने चङ्गा व्यावसायिक रूपमा पर्यटनसँग जोड्न कति सम्भव रहला? यिनै विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ व्यवस्थापन विज्ञ तथा लामो समय अन्तर्राष्ट्रिय रूपमा चङ्गा संस्कृतिसँग जोडिरहनुभएका प्रमेश केसी। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अब तपाईँ लामो समयदेखि व्यवस्थापन विज्ञ भए तापनि चङ्गाको फेस्टिभलहरूमा सहभागिता भइरहनु भएको छ। खासमा यो चङ्गा फेस्टिभल, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ चङ्गाको महत्त्व चाहिँ के रहेछ?
यो सर्वप्रथम त अब यो मेरो यो हबी भयो। अब म यो सानैदेखि बच्चैदेखि नै चङ्गा उडाउने संस्कृतिमा हुर्केँ र सानैदेखि सिकेँ र अनि बिस्तारै अब यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले एउटा फ्लाइङ यति भन्ने क्लब छ, हाम्रो साथीहरू ब्याङ्कक, मलेसिया उहाँहरू हुन्छ, उहाँ एउटा क्लब छ, प्राइभेट क्लब। अनि त्यो अन्तर्गत पहिला सुरुमा चाहिँ एउटा फ्रान्समा चाहिँ यो काइट फेस्टिभल भएको थियो। नेपाली चाहिँ टिपिकल नेपाली कल्चर होइन, नेपाली चङ्गा त टिपिकल नेपाली कल्चर चाहिँ बनाउनु पर्ने भयो। अनि त्यसपछि नेपालबाट मैले बनाएर पठाइदिएँ त्यहाँ, अनि पठाएर अनि फ्रान्समा त्यो चङ्गा उडाइयो। र अहिले यो चङ्गा उडाउने क्रममा चाहिँ संसारभरि नै यो चाहिँ एउटा टाइममा जुन एयर फ्लो हुने टाइममा हरेक कन्ट्रीले चाहिँ एउटा इभेन्ट गर्छ। जस्तो इन्डियामा ठुलो इभेन्ट हुन्छ, जस्तो अब गुजरातमा भयो, अब उता भेलोरमा भयो, अब श्रीलङ्कामा रिसेन्टली गर्यो, मलेसिया, सिङ्गापुर, चाइनामा त बिगेस्ट काइट हब छ, अनि इन्डोनेसिया, टर्की, अमेरिका सबै मोर देन 80 कन्ट्रीमा इयर अराउन्ड चङ्गाको काइट फेस्टिभल भइरहन्छ। अनि हामीलाई चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा यो किन यो गरियो त भन्ने क्रममा चाहिँ यो चाहिँ एउटा आफ्नो देशको संस्कृति र कला एउटा चङ्गाको थ्रुबाट देशलाई चाहिँ चिनाउने एउटा अपर्च्युनिटी भयो होइन। अब कुनै पनि काइट इभेन्ट्समा जस्तो अब मलेसियामा जोबारू भन्ने ठाउँमा हुन्छ, अनि त्यहाँ झन्डै 50-60वटा कन्ट्रीहरू त्यहाँ जान्छ र आफ्नो आफ्नो बनाएको टिपिकल चङ्गाहरू हामीले उडाउँछौँ। नेपालको जस्तो नेपालको झन्डा भएको चङ्गा हामीले नेपालको जस्तो हुनसक्छ, अब विभिन्न कल्चर आर्ट्स भएको चङ्गाहरू बनाएर हामीले आफैले उडाउँछौँ। त्यो विदेशीहरूले पनि त्यसै गर्छ। त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट पनि भयो र आर्ट्स एन्ड कल्चर गर्ने र अनि अन्तर्राष्ट्रियमा एउटा फ्रेन्डसिप गर्ने। जस्तो अब मलेसियातिर चाहिँ कस्तो भने अब यसपालि चाहिँ टुरिज्म भिजिट होइन 2026 भनेर उनीहरूको प्रोग्राम छ, त्यसमा टुरिस्टहरूलाई एट्र्याक्ट गर्नलाई त्यो अब यो वान अफ the event चाहिँ काइट फेस्टिभल पनि भयो। अब यो काइट फेस्टिभल गरेपछि उनीहरूले चाहिँ उनीहरूको संसारभरि चाहिँ त्यो टुरिस्टको लागि चाहिँ प्रमोट भयो, उनीहरूले एक किसिमको इन्भेस्टमेन्ट जस्तो भयो है। अनि नेपालमा त हुन त तपाईँले भन्नुभयो दसैँ तिहारमा हाम्रो यता कल्चर चङ्गा उडाउने, चङ्गा उडाएपछि अब धान पाक्यो भन्ने छ। अब चङ्गा अब चाइनाबाट सुरु भयो, यो कसरी सुरु भयो, यो मिलिटरीको स्पाई गर्ने अब्जेक्टिभमा प्रयोग भएको थियो होइन, त्यस्तै त हो नि होइन।
अब नेपालमा चाहिँ हामीले जसरी खुसीको लागि, उमङ्गको लागि अब शरद ऋतु विशेष गरेर दसैँ तिहार जस्ता पर्वलाई लक्षित गरेर हामीले चङ्गा उडाउँछौँ। खासमा यो चङ्गा उडाउनको लागि कुनै मौसम आवश्यक पर्छ अथवा सदाबहार रूपमा बाह्रै महिना चङ्गा उड्छ, के रहन्छ यसको?
अब नेपालमा चाहिँ पहिला पहिला होइन यो नागपञ्चमी सुरु भएपछि मात्रै चङ्गा उडाउने चलन थियो। हामी पहाडमा उड्दाखेरि त्योभन्दा अगाडि उडायो भने प्रहरीले समात्छ भन्थ्यो। अनि नागपञ्चमी चाहिँ पर्खिएर बस्नु पर्थ्यो कि सायद के त्यसको कल्चरल भ्यालु होला अथवा हाम्रो हिन्दूको रिलिजियस भ्यालु होला, हामीलाई थाहा भएन। अनि कहिले नागपञ्चमी आउँछ र हामी चङ्गा उडाउने भन्ने, नागपञ्चमीदेखि उडाउँदै उडाउँदै गयो। अनि लास्टमा चाहिँ भाइटिका पछि चाहिँ सकिने त्यो टाइम चाहिँ उडाउने पहाडमा थियो। अनि काठमाडौँमा पनि अब प्रायः जसो त्यही टाइम शरद ऋतुकै त्यही टाइममा चङ्गा चाहिँ धेरै पहिला अब असनतिर होइन यो त सबै उडाउँथ्यो होइन, अब अहिले त त्यति देखिँदैन। अनि भाइटिकाको दिन चाहिँ चङ्गालाई चाहिँ अब लास्टमा चाहिँ बिदाई गर्ने भनेर त्यो धागोमा धुप बाल्ने, अनि चङ्गा माथि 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 जान्छ, त्यो धुप त सकिँदै सकिँदै जान्छ। अनि माथि गएपछि त धुपले त्यो धागोलाई भेटेर त चङ्गा चुडेर जान्छ, अब सकियो भनेर एउटा चाहिँ त्यो मेसेजको लागि पनि हो। तर त्यो त हावा त अब जुनसुकै टाइममा हुन्छ, हावा त चाहिहाल्यो, तर नेपाली चङ्गालाई चाहिँ त्यति ठुलो हावा चाहिँदैन। यो पर किलोमिटर जस्तो 8-10 जति चाहिन्छ होइन। फेरि ठुलो हावामा त गाह्रो छ, जति बेला पनि उडाउन सकिन्छ, तर हाम्रो यो कल्चरल भ्यालु हिन्दूको छ नि, त्यो टाइममा चाहिँ प्रायः उडाउने चलन छ।
अब नेपालमा चाहिँ चङ्गाप्रतिको जुन आकर्षण रहन्छ त्यो पर्वको, चाडपर्वको रूपमा मात्र हामीले देख्ने गर्छौँ। विशेष गरेर नेपालमा चाहिँ चङ्गालाई व्यावसायिक रूपमा अथवा यसलाई चाहिँ एउटा संस्कृतिसँग जोडेर, खेलसँग जोडेर अगाडि बढाउन सक्ने सम्भावना कति रहन्छ?
यो सम्भावना छ। जस्तो चाइनाको वाइफाङ भन्ने ठाउँ छ, वर्ल्डको काइट हेडक्वार्टर भन्छ होइन। त्यहाँको चाहिँ मिलियन्स मिलियन्स डलर्स चाहिँ अब बिलियन्समै पुग्ला, त्यो चाइनाको फ्याक्ट्रीले अन्तर्राष्ट्रिय स्तरमा चङ्गाहरू सप्लाई गर्छ होइन। अनि त्यहाँ चाहिँ वर्षमा एकचोटि ओलम्पिक जस्तै हुन्छ, हेर्नुहोस् त, ओलम्पिक जस्तै हुन्छ। अब चङ्गाको अब विधाहरू धेरै हुन्छ। अब हाम्रो त यहाँ नेपालको त चङ्गा चेट भन्ने मात्रै छ होइन, त्यो चङ्गा चेट भन्ने पनि एउटा इभेन्ट हुन्छ त्यहाँ। अनि यो चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल, final गरेर अनि जसले चङ्गा काट्यो त्यसलाई चाहिँ ठुलो सिल्ड अवार्डै दिन्छ, सर्टिफिकेटै दिन्छ। जसरी ओलम्पिकमा बाँड्छ नि अरू स्पोर्ट्समा, त्यस्तै यो स्पोर्ट्सको रूपमा पनि हुन्छ। अनि त्यहाँ चाहिँ अब चङ्गाको अब 4 लाइन काइट्स भन्छ, 2 लाइन काइट्स भन्छ, अनि बिग बलुन काइट्स भन्छ, कति भेराइटी 20-25वटा भेराइटीमा चङ्गाको अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन हुन्छ वाइफाङमा होइन। अब त्यो अप्रिलतिर हुन्छ, थर्ड विकतिर। अब यसलाई त स्पोर्ट्सको रूपमा पनि हेऱ्यो, तर उनीहरूले एउटा ठुलो बिजनेसको रूपमा पनि हेऱ्यो, टुरिज्मलाई चाहिँ एट्याक गर्यो, चाइनाको चाहिँ जो कल्चर देखाउने उनीहरूले कसरी म्यानेज गर्छ होइन, एउटा बिजनेस पनि भयो होइन। जस्तो अब गुजरातमै चङ्गाको त ठुलो हब छ। म एकचोटि पहिला जाँदाखेरि यस्तो एउटा आयल हुन्छ नि टोल चाहिँ दायाँ बायाँ चङ्गा बाहेक केही छैन, अनि माजा लाउने सबै त्यो सिसा चाहिँ टिन टिनमा राखेको, अचम्म लाग्यो, यत्रो क्रेज रहेछ। पहिला त नेपालमा पनि त्यस्तै थियो होइन। अनि
अब यो अन्तर्राष्ट्रिय आबद्धता चाहिँ कस्तो पाउनुभयो तपाईँ? लामो समयदेखि अब यो चङ्गालाई चासोको रूपमा हेरिरहनु भएको छ, उडाइरहनु भएको छ, विभिन्न फेस्टिभलहरूमा पनि सहभागिता भइरहनु भएको छ। नेपाल र अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ यसको चाहिँ आकर्षण अथवा चासो कस्तो पाउनुभयो?
यो चासो चाहिँ हामीले धेरै सिक्न आवश्यक छ। चङ्गालाई कसरी एउटा स्पोर्ट्सको रूपमा लियो र चङ्गालाई कसरी एउटा बिजनेस हब, बिजनेसको रूपमा पनि लियो र एउटा टुरिज्म, मेन फोकस चाहिँ टुरिज्म। उतातिर विदेशतिर अब सबैतिर, अब इटलीमा हुन्छ होइन, युरोपतिर सबै कन्ट्रीमा हुन्छ, सबैतिर उनीहरूको अब्जेक्टिभ खालि यसलाई चाहिँ टुरिज्मसँग रिलेटेड छ कि उनीहरूको आफ्नो देशको देखाउने, अरू देशको पनि देखाउने, एउटा इन्टरटेनमेन्ट पनि कलेक्सन गर्ने होइन। त्यो भएर अनि मेनै चाहिँ अब कस्तो हुन्छ भने अब कलरिङ the sky भन्छ कि, स्काई त केही छैन नि त, स्काईमा त अब कसरी कलर गर्ने त भनेपछि अब हाम्रो यस्तो नेपालको झन्डा जस्तो चङ्गा उडाउने नेपाल भनेर देखाइयो। अब कसैले आफ्नो धर्मको जस्तो इन्डोनेसियाको चङ्गाहरू एकदम धार्मिक चङ्गा हुन्छ, काली माता भन्छ त्यो होइन चङ्गा। अब जस्तो जापानको चङ्गालाई रोकाकु भन्छ, रोकाकुमा उसको आर्टहरू देखाउने, कलरहरू देखाउने, एकदम आर्ट उनीहरूले एउटा कला एकदम क्रिएटिभ चङ्गाहरू बनाउँछ। जस्तो चाइना मैले देखेको एउटा चाहिँ स्केल्टन होइन, स्केल्टन भएको चङ्गा बनाएको, अनि पुरै स्केल्टन भूत जस्तो लाग्छ होइन। एउटा चाहिँ अब त्यो हाम्रो भूत आइमेको जस्तो चङ्गा बनाएको होइन, कपाल सपाल पुरा आकाश हेर्दा त डर लाग्ने जस्तो चङ्गा। अब चङ्गा त्यो सानो चङ्गादेखि चङ्गा कत्रो पनि हुन्छ भने झन्डै झन्डै 40-50 फिट अग्लो त्यो बलुन चङ्गा, जस्तो टर्मिनेटरको हुन्छ नि होइन, टर्मिनेटरलाई नै चङ्गा बनाएर उडाएर हुन्छ, घोडाको चङ्गा हुन्छ, ठुलो होइल माछाको चङ्गा हुन्छ होइन, सबै जनावरको चराचुरुङ्गीको सानोदेखि लिएर यो चाहिँ कुन कुन देशमा कस्तो कस्तो चराचुरुङ्गी अथवा कस्तो कस्तो जनावरहरू आफ्नो आफ्नो देशको भ्यालु हुन्छ नि। जस्तो हामीले चाहिँ हाम्रो देशमा चाहिँ राइनोसरस गैँडा पाउँछ, हामीले हुनसक्छ त्यो बलुन गैँडाको चङ्गा बनाउने नेपालको गैँडा भनेर देखाउनु पायो, अथवा हाम्रो माउन्ट एभरेस्टको चाहिँ त्यस्तो आर्ट गरेर जस्तो नेपालमा पशुपति हाम्रो हिन्दूको होइन त्यस्तो त्यसको चङ्गा बनाएर ए यो यस्तो हुन्छ पिरामिड शैलीको भनेर आफ्नो देशको कल्चर र आर्ट नै हो प्रमुख चाहिँ।
अब तपाईँले चङ्गा ठुलो साइजको हुन्छ भनेर भन्नुभयो। हामीले नेपालमा उडाउने चङ्गा त सामान्य हामीले अगाडि पनि राखेका छौँ होइन, सामान्य नै साइज नै हुन्छ।
हो।
तर यो ठुलो आकारको चङ्गा उडाउने कुनै प्रविधि हुन्छ, कुनै कस्तो ढङ्गले त्यसलाई चाहिँ नियन्त्रण गरिन्छ, अब कसरी उडाइन्छ?
अब ठुलो चङ्गा अब एयरै चाहियो होइन ठुलो चङ्गालाई। उनीहरूको सबभन्दा अब ठुलो चङ्गा उडाउनेलाई चाहिँ सुरुमा एउटा पाइलट काइट भन्छ कि, त्यो काइट उडाउँछ अनि माथि जान्छ, त्यसो पुवाल पुवाल 6-7वटा पुवाल हुन्छ, पाइलट काइट हुन्छ।
हजुर।
अनि त्यो काइटमा अब जस्तो घोडा होइन अथवा अब हात्ती अथवा के के त्यसमा जोड्दै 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 लान्छ, मान्छे पनि हुन्छ, जोड्दै जोड्दै लान्छ होइन। अनि त्यो माथि आइसकेपछि त त्यसले सबै चङ्गाको एयर डाइनामिक हुन्छ नि, चङ्गामा त साइन्स छ नि त, एयर डाइनामिक त्यो ठुल्ठुलो चङ्गालाई पनि एयरले छुन्छ, सबै चङ्गा गएर माथि अड्किरहन्छ। अनि उनीहरू दिनभरि उडाएर हेरेर बस्छ। अनि त्यो चाहिँ एकदमै ठुलो हावा आयो भने त मान्छेले त थाम्नै सक्दैन। मेरो अनुभव अहिले गुजरातमा पहिला चङ्गा उडाउँदाखेरि एउटा हाम्रो जापानको साथी चङ्गा उडाइरहेको थियो, ठुलो हावा आयो, उसलाई त त्यो अब चङ्गा छोडौँ भने चङ्गा जान्छ, अब नछोडौँ उसलाई तानेर लग्यो हेर्नुहोस् त। अनि हामी सबै तान्यो तान्यो भनेर 8-9 जना हुर्र त्यो साथीहरूलाई समातेर चङ्गाको धागोमा त्यो होइन एकदम बलियो धागो हुन्छ, प्यारासुटको धागो हुन्छ, चुडिँदैन।
हजुर।
अनि त्यो धागोमा यस्तो सबै यसरी बेरियो कि, बेरेर थामेर अनि बिस्तारो तान्यो।
हजुर।
अनि कति कति एक्सिडेन्ट चङ्गाले मान्छे लगेर माथिबाट झारेर यस्तो एक्सिडेन्ट पनि भएको छ। भनेपछि यो ठुलो चङ्गाले त धेरै तान्छ नि।
भनेको यो चङ्गा हामीले खुल्ला ठाउँ भन्छौँ, त्यत्रो टाइपको चङ्गा उडाउनको लागि त बृहत ठाउँ नै चाहिने रहेछ।
हो, बृहत ठाउँ चाहिन्छ, एकदम बृहत ठाउँ, अरू समुद्रको छेउमा खुल्ला ठाउँ होइन, एकदमै ठुलो ठाउँ चाहिन्छ होइन।
हजुर।
अब फेरि त्यो चङ्गा हेर्नु आउने पनि मान्छे वरिपरि धेरै हुन्छ। त्यहाँ त अब 50-60वटा कन्ट्रीको चङ्गा उडाइरहँदा त हरेक देशको सानोदेखि लिएर ठुलोहरू सबै हुन्छ। जस्तो हाम्रो चङ्गा चाहिँ खालि यो लट्टाइले उडाउँछ, सानो हुन्छ, उनीहरूको ठुलो चङ्गाको पुच्छरको सानो अङ्ग जत्रै हुन्छ।
हजुर। हजुर।
तर त्यो चाहिँ हामी अब घुमाउँदै घुमाउँदै लान्छौँ होइन।
हजुर।
अब त्यो पनि हाम्रो कल्चर, हाम्रै चङ्गा आफ्नै चाहिँ लोक्ता कागजमा बनाएको हामीले त्यही उडाउँछौँ।
हजुर।
हामीले विदेशी चङ्गा चाहिँ एकदम कम उडाउँछौँ। अनि लोक्ता कागजमा बाँसले भाटाले बनाएको त्यस्तो उडाउनुपर्छ, किन उनीहरूले तिमीहरूको लोकल क्रिएसन के हो त होइन, त्यसको भ्यालु हुन्छ नि।
हजुर।
अनि कुनै देशहरूले त त्यो ठुल्ठुलो पातमा पनि चङ्गा बनाउँछ, जेको पनि हुन्छ। तर अन्तर्राष्ट्रिय स्तरमा चङ्गा बनाउनु चाहिँ त्यो रिप स्टप भन्ने एउटा म्याटेरियल्स हुन्छ, एकदम लाइट हुन्छ, वाटरप्रुफ हुन्छ, च्यातिँदैन, त्यसको चाहिँ मोर कमर्सियलाइज छ होइन।
हजुर।
अनि त्यस्तै भएर मैले पनि एउटा चाहिँ त्यस्तो कस्तो हुन्छ त भनेर एउटा नेपालको झन्डाको आकारमा होइन हामीले उडाउनलाई चङ्गा चाहिँ बनाउँ भनेर मैले स्पेसल अर्डर गरेको थिएँ चाइनामा।
हजुर हजुर हजुर।
अनि त्यो रिप स्टकमा। अनि फेरि चङ्गा चाहिँ धेरै महँगो पनि हुन्छ, चङ्गा उडाउने भनेर हबी गर्ने भन्ने हुँदैन, धेरै एक्सपेन्सिभ छ है।
ए हजुर।
अब जानुलाई चाहिँ जाँते आते खर्च तिर्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि त्यहाँबाट उनीहरूले केही त सब्सिडी दिन्छ।
हजुर।
अनि फेरि त्यस्तै काइट फ्लायर्सहरूलाई मात्रै उनीहरूले इन्भाइट गर्छ होइन। प्राइभेट भयो, हामी त आफ्नो हिसाबले हामीले आफ्नै एक्सपेन्सेस गरेर हामी जान्छौँ। अब देशको लागि हामीले देशलाई चाहिँ माया लाग्छ है, अनि हामीले देशको झन्डा देखाउँछौँ।
हजुर हजुर।
अनि कति जस्तो मलेसियामा हामीलाई त्यहाँ जाँदाखेरि सब नेपालीहरू कति आयो कि वरिपरि दाइ दाइ भने, अनि म गएँ त्यहाँ, त्यो बाहिर उनीहरूलाई त भित्र पस्नु दिँदैन, एकदम हाई सेक्युरिटी हुन्छ।
हजुर।
अनि फेरि त्यो चङ्गा त विदेशी चङ्गा एकदम महँगो महँगो हुन्छ होइन, अनि भित्र पस्नु दिँदैन। अनि त्यहाँ बाहिर ए तपाईँ आउनुभएछ ल खुसी लाग्यो भनेर, मलेसियामा त नेपालीहरू धेरै छ नि त, अनि अरू कन्ट्रीहरूमा पनि उहाँहरू भेट्न आउँछ कि अहिले त्यस्तो हुन्छ।
हजुर हजुर। भनेको यो चङ्गा हामीले अब यहाँ अगाडि राखिरहेका छौँ, हामीले त यो सडको आकारमा बनेको एउटा यही चङ्गालाई मात्र हामीले हाम्रो चङ्गाको रूपमा चाहिँ बुझिरहेका हुन्छौँ। यो नेपालमा पाइने कस्ता चङ्गा हुन्छन्, कस्तो, यसको विषयमा पनि थोरै जानकारी दिनु न, कसरी बन्या हुन्छ?
अब यो मैले आफैले बनाएको होइन, हामीलाई चाहिँ टिपिकल आफ्नै लोकल मेटेरियल्सले बनाउने भन्ने हुन्छ होइन।
हजुर। हजुर।
यो चाहिँ लोक्ता कागज भयो, अनि यो बाँस भयो, अनि बाँसमा चाहिँ अब यो मैदाले टाँसेर यो बनाएको।
ए हजुर। हजुर।
युजली चाहिँ पाहाडतिर यस्तो चङ्गा बनाइन्थ्यो पहिला पहिला।
हजुर।
काठमाडौँमा पनि यस्तै चङ्गा, नेपालको चङ्गा यो अलिक ठुलो सानो अलिक धेरै भए यत्रो हुन्थ्यो होइन।
हजुर।
अब अहिले त यो काठमाडौँमा त सबै इन्डियाबाट चङ्गा बनाउँछ नि, सानो सानो हुन्छ चङ्गा, भेराइटी भेराइटी पाउँछ, धेरै सस्तो हुन्छ। अब यस्तो बनाउनुलाई चाहिँ टाइम लाग्यो। त्यो अब इन्डियामा चाहिँ चङ्गा बनाउँदा चाहिँ मेसिनले भाटा काट्छ होइन, एकदम लार्ज स्केलमा मेसिनै हुन्छ चङ्गा बनाउने होइन।
हजुर।
2.5-3 लाख पर्छ। अनि लार्ज स्केलमा कमर्सियल हुन्छ, अनि उनीहरूले बनाउँछ।
हजुर
अब नेपालमा चाहिँ त्यसको इन्डस्ट्री चाहिँ छैन।
हजुर।
यो चाहिँ हामीले आफूले विदेशमा गएर देखाउने, अब यो चङ्गामा हामीले अब के के आर्टहरू लेखेर होइन गरेर अनि यो उडाउने हाम्रो त्यस्तो चलन छ, हामीले त्यसो गर्छौँ।
अब यसलाई, यो चङ्गालाई उडाउनको लागि हामीले यो लट्टाइको प्रयोग गर्छौँ।
हो,
यसमा प्रयोग गर्ने धागो कस्तो रहन्छ, कति सेक्युरिटी के हुन्छ यसको?
यो धागो चाहिँ सिम्पल हामीले लुगा सिलाउने धागो हुन्छ।
हजुर
लुगा सिलाउने धागोमा यो त लाइट चङ्गा हुन्छ, यसलाई त थामिहाल्छ होइन।
हजुर।
यो चाहिँ लट्टाइ भयो। अब यो लट्टाइ चाहिँ विदेशतिर चाहिँ हामीलाई यो माजा लगाएको लट्टाइमा यस्तो चङ्गा उडाउनु चाहिँ ब्यान छ।
ए हजुर
यो माजा लगाएको चङ्गाले के छ भने त्यो ठुल्ठुलो चङ्गाहरूलाई पऱ्यो भने त्यो उनीहरूको त्यो चङ्गा काटिन्छ, उनीहरूको लाखौँ रुपियाँ पर्ने चङ्गा हुन्छ।
हजुर। ए हजुर
अनि त्यो अर्गनाइजरले यस्तो आएर पहिला छाम्छ, यो माजा छैन, यो ब्यान्ड तँलाई हुँदैन भनेर लट्टाइ र चङ्गै खोजिदिन्छ।
हजुर। ए हजुर हजुर
मलाई एकचोटि त्यस्तो परेछ। अनि मैले के गरेँ, यो माजा पनि छैन, मलाई थाहा छ, म इन्टरनेसनल काइट फ्लायर हो, यो माजा छैन छाम भनेर गरेर ए हो, ए तेरो रहेनछ, तर यहाँ तैँले पाउँदैनस्, त के गर्नु, हामीले अरूहरूले चाहिँ त्यहाँ यस्तो नगर भनेर विदेशीहरूलाई रिस्क भयो, उनीहरूको काटेर जान्छ होइन, अब त कहाँ जान्छ जान्छ भनेर नउडा प्लिज भन्यो।
हजुर हजुर हजुर।
अनि मैले स्टप गरेको
भनेको हामीले यो नेपालमा नर्मल्ली उडाउने यो चङ्गालाई चाहिँ कतिसम्म किन्छौँ, कस्तो हुन्छ, कति एक्सपेन्सिभ रहन्छ?
हो। अब इन्डियाको चङ्गा चाहिँ अब 25 रुपियाँ 50 रुपियाँ, पहिला पहिला त 5 रुपियाँ पनि पाउँथ्यो, 25-50 रुपियाँ मात्रै पाउँथ्यो होइन।
हजुर
अब मैले सुनेको नेपाली चङ्गा पनि पाउँछ, यहाँ चाहिँ 200 रुपियाँ पर्छ भन्थ्यो। यो बनाउँदा पाइँदै पाइँदैन होइन, आफैले बनाउने हो, अनि त्यस्तो पर्छ।
हजुर हजुर
चङ्गा त धेरै सस्तो छ नि नेपालमा त होइन।
हजुर
अब धागो पनि सस्तो छ, अब लट्टा पनि नेपालमा धेरै सस्तै हुन्छ। मेन चाहिँ यो बच्चाहरूको लागि ठुलो रिक्रिएसन हो।
हजुर
अब अहिले कुनै कुनै काठमाडौँको स्कुलहरूमा काइट क्राफ्ट भनेर दसैँको अगाडि चाहिँ चङ्गा उडाउने एक दिन इभेन्ट राख्दो रहेछ। मलाई खुसी लाग्यो।
हजुर
अब भोलि गएर सबै स्कुलहरूमा चङ्गा बनाउने चङ्गा उडाउने भने त त्यो चाहिँ हाम्रो एउटा कल्चर पनि भयो, त्यसले इन्टरटेनिङ पनि भयो, अनि त्यसले हेल्थको लागि पनि बेनिफिट गर्छ भन्ने अहिले आएको छ। हेर्नुहोस् है, हेल्थको लागि कसरी बेनिफिट हुन्छ भनेर त्यो कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय भन्छ, यो चङ्गा नेपाली चङ्गा उडाउँदा चाहिँ त्यो चङ्गा त मुभ भइरहन्छ नि, अनि कन्सन्ट्रेसन त्यहाँ गरिरहनु पर्यो।
हजुर
अनि जो मान्छे एकदम स्ट्रेस छ नि, स्ट्रेसमा छ, त्यो मान्छेले चाहिँ चङ्गा उडायो भने त्यो स्ट्रेस चाहिँ रिड्युस हुन्छ भन्छ। अब त्यो त साइन्टिफिक रिसर्च त छैन होइन, त्यसले स्ट्रेस हुन्छ।
हजुर
अनि अब यसले चाहिँ कस्तो भने घाँटी त जहिले पनि हामीले मोबाइल फोनमा यसो यसो गरेर हुन्छ नि। अब मैले चाहिँ यो जोक बनाएको कि मैले चाहिँ जोक बनाएको यस्तो यस्तो हुन्छ।
हजुर हजुर
अब चङ्गा उडाउने कल्चर आयो भने हामी त आकाशमै हेरिरहनु पऱ्यो नि, अनि ठक्क मोबाइल हेर्नेको अपोजिट हुन्छ, त्यसले हाम्रो नेकको लागि पनि प्रब्लम हुन्छ, राम्रो हुन्छ।
हजुर
अनि अलिक क्रिएटिभिटी बच्चाहरूको ब्रेनलाई पनि अलिक क्रिएटिभिटीमा हेल्प गर्छ होइन। उनीहरूको अब फुर्सदमा यसो चङ्गा उडायो भने होइन यसो फ्रेस हुन्छ भन्ने हुन्छ, आकाशमा उडाउने। अनि त्यो एयर डाइनामिक पनि उनीहरूले सिक्छ नि, चङ्गा कसरी मुभ गर्ने, यो ब्रेन र त्यो काइट हेरेर त्यो कोअर्डिनेसनले सबैले फेरि चङ्गा उडाउनु सक्दैन, फेरि त्यो त स्किलै चाहिन्छ होइन।
हजुर
त्यो अब एकदम घुमेर अड्किन्छ, ठक्क हातमा ल्याउनु सक्दैन, अब त्यस्तो हुन्छ। यसले चाहिँ क्रिएटिभ स्पोर्ट्स भन्नु पऱ्यो, इन्टरटेनिङ पनि भन्नु पऱ्यो है।
हजुर। अब नेपालमा पाइने चङ्गाको त भइ नै हाल्यो, इन्टरनेसनल्ली रूपमा चाहिँ चङ्गालाई चाहिँ 3-4 लाखसम्म पर्छ भन्नुभयो तपाईँले।
हो हो
हामीले पृष्ठभूमिमा राखेको चङ्गा तपाईँले आफूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिनिधित्व गर्नको लागि बनाउनु भयो, यसको विषयमा जानकारी दिनु न।
ए हो ए यो चाहिँ कस्तो भने यो मैले स्पेसल अर्डर गरेर चाइनामा
हजुर।
स्पेसल अर्डर गरेर बनाएँ होइन। अनि अब यो चाहिँ यो महँगै हुन्छ, यो चाहिँ 4 लाइन काइट्स भन्छ, 4वटा लाइन हुन्छ।
ए हजुर
अनि त्यसको चाहिँ त्यसले उडाउने चाहिँ यो हुन्छ, यो 4 लाइन हुन्छ, यो उडाउँछ, यो एकदम डान्स गर्छ।
हजुर।
अब उता चाइनातिर त 20 जनाले एकैचोटि उडाउँछ, यो कोअर्डिनेसनमा ठक्क घुमाउँछ, आकार बनाउँछ, मान्छेको छेउमा लगेर एकदम डान्सिङ म्याजिकल डान्स गर्छ होइन, त्यो स्किलवालाले होइन।
ए हजुर हजुर
अब यो चङ्गा चाहिँ अब मैले नेपालमा ल्याएर सिपिङ गर्दाखेरि झन्डै झन्डै $350 जति पऱ्यो है, नेपाली झन्डै झन्डै अब 50,000 जति पऱ्यो यो चङ्गालाई होइन।
हजुर हजुर
अनि यो चङ्गा उडाउनु फेरि सबैलाई आउँदैन नि, यो 7 फिटको छ।
हजुर
अनि मलाई आफ्नो नेपालको माया लागेर अब नेपालको झन्डा हामीले उडाउनु भयो भने त देखिन्छ नि, हाम्रो प्रचार हुन्छ नि।
अनि यो चाहिँ 4 लाइन काइट्स भन्छ होइन, क्वाड लाइन भन्छ।
हजुर हजुर
अब अर्को 2 लाइन भन्छ, 2 लाइन पनि अर्कै हुन्छ, त्यसको $250 जति कति पर्छ, अनलाइनमा किन्नु पाउँछ। यो चाहिँ मैले स्पेसल अर्डर गरेको भएर अलिक महँगै पर्यो।
हजुर।
यो चाहिँ चङ्गा चाहिँ यसरी उठ्छ
भनेको यसलाई उडाउनको लागि चारजना चाहियो,
होइन, एकैजनाले दुईवटा हातमा यो हुन्छ, दुईवटा हातमा यो हुन्छ, अनि यो बुढी औँठा र यसले चारवटा लाइन हुन्छ।
एकजनाले नै। हजुर हजुर हजुर
अनि अलिकति छोटो पाऱ्यो भने यता यता यो पुरै डान्स हुन्छ।
हजुर
हामीले इमेजिनै गर्न सक्दैन, त्यो ब्रेनले जसरी यसलाई उडाउने हो, यता घुमाउने अथवा मान्छेको छेउमा लगाएर टाउकोमा लगाएर ठक्क राख्ने एकदम स्किल भएकोले।
हजुर
अब म चाहिँ त्यति स्किल छैन, म चाहिँ ट्रेनिङ लिइरहेको छु होइन।
हजुर
हाम्रो एकजना युवा चाहिँ नेपालको चाहिँ उसले मात्रै जान्दछ होला नेपालमा, अरू त थाहा छैन।
हजुर
उसले चाहिँ हामीले एउटा स्पेन काइटिससँग 6 दिन चाहिँ ट्रेनिङमा राखेर उसले चाहिँ जान्दछ यो। अनि एकचोटि यहाँ टुरखेलमा पनि हामीले ट्राई गऱ्यौँ।
हजुर
अब यो चाहिँ त्यस्तै नेपालको रिप्रेजेन्ट भयो नि त। अब यो चाहिँ लाइफ लङ पनि भयो।
हजुर
अब तपाईँको 3-4 लाख पर्ने चाहिँ ठुलो बलुन हुन्छ कि यस्तै रिप स्टकै हुन्छ।
हजुर।
अब त्यो एयरले चल्छ। कुनै कुनै चाहिँ मैले देखेको त्यसलाई एयर नपुगेर त्यो मेसिन हुन्छ नि, जेनेरेटर ल्याएर जेनेरेटरले हावा हालेर पनि उडाउँछ।
चङ्गालाई।
हावा हालेर भुर्र चङ्गालाई उडाउँछ हावा हालेर पनि।
हजुर
त्यो त एकदमै ठुलो जायन्ट्स। अब यो घर जतै, अब त्यसको त अब त्यो 3-4 लाख पर्ने महँगो चङ्गाहरू पनि हुन्छ होइन, त्यो चाहिँ त्यस्तो हुन्छ।
हजुर। अब यो चङ्गा हामीले नर्मल्ली यसबाट उडाइरहेको थियौँ नेपालमा, यसको चाहिँ चङ्गा उडाउने पनि फरक विधि रहेछ।
हो हो।
यसलाई चाहिँ कसरी समातिन्छ, यसमा प्रयोग हुने धागो कस्तो रहन्छ, यो विषयमा पनि थोरै जानकारी दिनु।
यो चाहिँ अब प्यारासुटको धागो हुन्छ, मैले यहाँ बाँधेँ होइन।
हजुर
यो चाहिँ यो 4 लाइन हुन्छ, यहाँ 4 ठाउँमा बाँधिन्छ। अनि यो दुई हातमा यो छुट्टै छुट्टै छ नि, यो दुई हातमा लिन्छ।
हजुर
अनि यसो भएपछि यसरी यत्तिकै हेर्ने, यस्तो गर्ने, अनि यो बुढी औँठा यो यसरी मुभ गरेर चङ्गालाई कता लाने, सुइँ घुमाउने होइन।
हजुर हजुर
अब कोही मान्छेको टाउको अगाडि लगेर राखिरहने, अगाडि पनि राख्न सकिन्छ। अनि उसले यसो गर्ने बित्तिकै हामीले फेरि सट्ट गर्ने। यो त त्यो एकदम इमिडिएट यो स्ट्रिङमा, यो प्यारासुटको स्ट्रिङमा अलिकति तान्ने बित्तिकै यसको इम्प्याक्ट चाहिँ चङ्गामा गइसकेको हुन्छ। धागोले त्यो स्ट्रिङ हुन्छ नि होइन, यो त वायर जस्तै हुन्छ, यो यसरी उडाइन्छ।
हजुर
अब यो अहिले खोल्नुलाई यो टाइम लाग्ला, जस्ट यो दुईवटा यसरी यो क्वाड लाइन हुन्छ, अनि यसबाट उडाउँछ हामीले।
हजुर
हाम्रो चाहिँ अब लट्याइले उडाउने, अब यो चलन त छैन।
हजुर
अब मैले चाहिँ के छ भने मलाई बिस्तारै नेपालमा चाहिँ काइट कल्चर चाहिँ होइन, नेपाल टुरिज्म बोर्डले अथवा गभर्मेन्टले यो काइट कल्चर चाहिँ हाम्रो हिन्दूको कल्चर हो अब होइन, जस्तो यो कल्चर इन्डियामा त एकदमै छ, अरू देशमा पनि काइटको चाहिँ उनीहरूको आफ्नै आफ्नै भ्यालुले बनाएको छ होइन।
हजुर
त्यो गर्दा चाहिँ टुरिज्मको लागि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने काइटिसहरू यहाँ आउँछ।
हजुर
जस्तो हामीलाई अब भनौँ न सगरमाथाको काला पत्थरमा संसारको सबभन्दा अग्लो ठाउँ, त्यहाँ गएर चाहिँ काइट फेस्टिभल गर्दाखेरि त्यो गिनिज वर्ल्ड रेकर्डमा पनि हुन्छ, सबभन्दा अर्थमा हाइएस्ट अल्टिट्युडमा चाहिँ काइट फ्लाइङ गरेको भनेपछि मान्छेलाई त्यो स्पट थाहा भयो भने विदेशीहरू कति आफ्नै खर्च गरेर काला पत्थरमा कसरी चङ्गा उडाउनु त भनेर उनीहरूको त हबी हुन्छ नि, उनीहरूको त एकदम अब पैसाहरू पनि धनी हुन्छ होइन।
हजुर हजुर।
उनीहरू आएर त्यहाँ गएर चङ्गा उडाउनलाई नै नेपालमा टुरिस्टहरू धेरै ल्याउन सकिन्छ, किनभने नेपालको ल्यान्ड एलिभेसनै एलिभेटेड छ नि त होइन, टराई टु हिल्स माउन्टेन्स छ, अनि चङ्गा उडाउनलाई मजाले छ। उता त फ्ल्याट छ, उनीहरूलाई अनि त्यो माउन्टेन्सको पछाडि होइन देखेर चङ्गा उडाउनु त त्यो त हेभेन्समा गएर चङ्गा उडाए जस्तै फिल हुन्छ, त्यो संसारमा त कहीँ पनि छैन। त्यो चाहिँ भ्यालु छ है।
अब यो जसरी तपाईँले इन्टरनेसनल्ली रूपमा ट्रेनिङ लिएर चङ्गा उडाउने कुरा गर्नुभयो, यो चाहिँ नेपालमा कति सम्भव रहन्छ? चङ्गा शिक्षाको प्रवर्धन गर्न चाहिँ नेपालमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ अब गभर्मेन्टले प्रमोट गर्नुपर्छ होइन। जस्तो अब कोभिडको टाइममा मान्छेलाई घरबाट निस्किने एकदम बाध्यता भएन नि, त्यति बेला आकाशमा धेरै चङ्गा देखियो, मलाई अचम्म लाग्यो होइन, चङ्गा उडाए देखेँ।
हजुर
अब यसलाई नेपालमा स्कुलहरूमा बच्चाहरूलाई नै सुरु गर्नुपर्छ होइन।
हजुर
अब यो चङ्गाको चाहिँ अब बच्चाहरूलाई सुरु गर्ने काइट क्राफ्ट भनेर सुरु भएको छ। यहाँ काइट सानो सानो उसले चाहिँ जस्तो चोबारतिर काइट उडाउने चलन पनि छ, तर त्यहाँ चाहिँ उडाउनु दिएन। त्यो यो माजा भएको धागोले मान्छेलाई घाँटीमा काट्यो, त्यो रिस्क छ।
हजुर।
अब यो सिटीमा त उडाउनै दिनु हुँदैन, किनभने अस्ति रिसेन्टली चाहिँ त्यो ग्वार्कोमा पुलमा चाहिँ एकजना मोटरसाइकलको मान्छेलाई चङ्गा चेट भएको धागोले यहाँ लाएर यहाँ खप्पै काटेछ।
ए
अनि म चाहिँ मलाई चाहिँ भनेकै दाइ यस्तो यस्तो छ, तपाईँ यो कस्तो धागो हो भनेपछि त्यो धागो चाहिँ एकदमै हतियार जस्तै हुन्छ।
हजुर।
मोटरसाइकल त अब थाहा हुँदैन, देख्दै सट्ट जान्छ, हतियार जस्तै हुन्छ। अनि त्यो आजकल त्यो धागो चाहिँ चाइनामा बन्छ, त्यो धागोलाई चाहिँ ब्यान छ इन्डियामा चाहिँ, उडाउनु दिँदैन, उनीहरूले हेर्छ पहिले।
ए हजुर।
त्यो चाहिँ त्यो एकदम ज्यानमारा धागो।
भनेको नेपालमा चङ्गा सम्बन्धी कुनै नियमन पनि छैन, नियम पनि छैन।
छैन छैन छैन। अब जस्तो हामीले त अब संसारतिर गएर चङ्गा उडाएको छ, कस्तो के छ भनेर हामीले चाहिँ एउटा एडभाइस एक्सपर्टिजको रूपमा यसरी म्यानेज गर्ने, सेफ्टी पनि हेर्नु पऱ्यो नि होइन।
हजुर।
अनि चङ्गा उडाउँदाखेरि फेरि स्काईमा चाहिँ चराहरू कति माजाले काटेर मर्छ, त्यो पनि ठुलो राम्रो राम्रो हाम्रो चराहरूको पनि ज्यान गयो होइन।
हजुर।
अनि त्यसले कति अब छतबाट चङ्गा उडाउने भएर छतबाट लडेर मान्छे मर्छ होइन। गुजरातमा त हरेक वर्ष त मान्छे मरिरहेको हुन्छ, 10-15जना मर्छ अरे भनेको सुनेको।
हजुर।
अनि चराहरू पनि कति धागोले काटेर त्यहाँ त हजारौँ चङ्गा आकाशमा हुन्छ, त्यो मकर सङ्क्रान्तिको बेला मेन रहेछ होइन।
हजुर।
अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने उनीहरूको फिलिङ चाहिँ यो रावणले हरेर लगेको सीतालाई चाहिँ रामले ल्याएपछि ठुलो उत्सव मनाउँदाखेरि रामले चाहिँ त्यो द्वारिका त्यहाँ चाहिँ चङ्गा उडाएर सेलिब्रेसन गरेको थियो अरे होइन। अनि त्यो चाहिँ मकर सङ्क्रान्तिको भन्छ, अब के हो त्यो अब होइन, हामीले सुनेको। अनि त्यो चङ्गा उडाउनु चाहिँ भयङ्कर फेस्टिभल हुँदो रहेछ त्यहाँ। अब इन्डियाको त अरू ठाउँमा पनि हुन्छ, लखनऊ, बरेली सबैतिर गर्दो रहेछ, तर नेपालमा पनि थियो, तर अब त्यो हराउँदै गयो।
हजुर।
अब यसलाई रिभाइभ गर्न जरुरी छ, सबै मिलेर रिभाइभ गऱ्यो भने हाम्रो कल्चर हो यसलाई
भनेको नेपालमा चाहिँ चङ्गा संस्कृतिलाई हामीले विकास गर्नु छ भने, यसलाई चाहिँ प्रवर्धन गर्नु छ भने नीतिगत रूपमा पनि काम गर्नुपर्ने देखियो।
हो। पहिला हामीले नेपालमा एउटा चाहिँ के गर्नुपर्छ भने इन्टरनेसनल काइट फेस्टिभल गर्नुपऱ्यो होइन। गभर्मेन्टले फन्डिङ गरेर सुरुमा थोरै कन्ट्रीहरूलाई बोलायो, उनीहरू आउनु तयार छ। जस्तो हामीसँग चाहिँ डेटा बेस छ, एक्सेस छ, संसारको अलमोस्ट टप काइट फाइटर्सहरूको हामीसँग इन्फर्मेसन छ होइन।
हजुर। हजुर।
अनि हामीले ल तिमीहरू यस्तो छ भने उनीहरू आउँछ, तर अब उनीहरूलाई आउँदा यहाँ चाहिँ त्यो इभेन्ट म्यानेज गर्नुपऱ्यो, त्यो सबै चाहिँ अब काइटको त अब अर्कै किसिमको हुन्छ नि होइन।
हजुर।
त्यस्तो सबै व्यवस्था गरेर एकचोटि गऱ्यो भने अनि यहाँको जनताहरूले पनि सिक्छ, हेर्न जान्छ, इन्टरटेन हुन्छ। अनि त्यो चाहिँ काइटको माहौल चाहिँ ओहो यो त राम्रो रहेछ भनेर बिस्तारै टाइम लाग्छ, बढ्दै बढ्दै जान्छ। अब गभर्मेन्टले नै टुरिज्म सेक्टरमा होइन, टुरिज्म बोर्डले नै यसमा इन्भेस्ट गरेर चाहिँ यसलाई प्रमोट गर्नु पऱ्यो होइन।
अब यो तपाईँ भारत, इन्डिया, मलेसिया जस्ता विभिन्न देशमा चाहिँ यो फेस्टिभलहरूमा सहभागी भइरहनु भएको छ। त्यहाँ चाहिँ सरकारी तवरबाट चङ्गा फेस्टिभलको लागि कस्तो सहजीकरण पाउनुहुन्छ र नेपालमा चाहिँ त्यसको सम्भावना कति देखिन्छ?
अब उता मलेसियातिर त्यहाँ अब त्यहाँको गभर्मेन्टले फन्डिङ गर्छ होइन, उनीहरूलाई त्यो अर्गनाइजरलाई गभर्मेन्टले हेर्छ।
हजुर।
त्यहाँ जस्तो मलेसियामा त्यहाँको मेयर आउँछ होइन, अनि त्यहाँ त उद्घाटन गर्दाखेरि त्यहाँको त्यो राजा हुँदो रहेछ कि 13वटा स्टेट छ त्यहाँको। हामी जहाँ चाहिँ राजकुमारी आएको थियो, उनीहरू आएर अनि हाम्रो देशको नेपालको झन्डा राखेर हामीलाई सट्ट मार्च पास्ट गर्छ होइन, सबै सबै देशको आयो भनेर। त्यसरी गभर्मेन्टले अथवा सिटीले नै म्यानेज गर्दो रहेछ, एउटा सिटीले होइन, राष्ट्रले त भन्दा नि एउटा सिटीको मेयरले चाहिँ म्यानेज गर्छ। अनि त्यो सिटीको चाहिँ प्रमोसन गर्ने एउटा इन्टरटेनमेन्ट भयो, त्यस्तो हुन्छ। अब उता गुजरातमा पनि त्यहाँ पनि अब एउटा टुरिज्म बोर्डले चाहिँ सबै म्यानेज गर्छ, उनीहरूले चङ्गाको इन्टरनेसनल काइटहरूलाई इन्भाइट गर्छ अनि इभेन्ट्सहरू ल्याउँछ, ठुलो इभेन्ट म्यानेज हुन्छ। लास्ट 3 इयर्समा चाहिँ वर्ल्डकै बिगेस्ट काइट फेस्टिभल भनेर गिनिज वर्ल्ड रेकर्ड राखेको, 70वटा कन्ट्रीले भाग लिएको, कति हजार मान्छे आएको होइन। अनि मान्छेहरू अब त्यहाँ पनि सबै अरू ठाउँ ठाउँमा पनि फेरि घुमाएर चङ्गा उडाउने चलन छ। अनि उता मलेसिया पनि त्यस्तै हुन्छ, एउटा चाहिँ सर्किट हुँदो रहेछ होइन। मलेसियाको सर्किट चाहिँ थाइल्यान्डमा चङ्गा उडायो, अनि थाइल्यान्ड भएपछि अनि मलेसिया गयो, त्यहाँ 3 दिन उडायो, अनि त्यहाँ चाहिँ ब्रुनाई गयो, त्यहाँ 3 दिन उडायो, अनि अर्को 2-3वटा सिटी गयो, त्यसै गरी फिलिपिन्स गयो।
हजुर।
अब त्यो सिनियर सिटिजनहरू जान्छ प्रायः, रिटायरहरू होइन। अनि त्यहाँ फिलिपिन्स गयो, अनि लास्टमा गएर चाहिँ अप्रिलमा आएर उता चाइनामा आएर चङ्गा उडाउँछ। त्यसरी त्यो सर्किटै हुन्छ पुरै।
भनेको यो प्रतियोगितात्मक रूपमा सञ्चालन गरिरहँदाखेरि यसको चाहिँ मूल्याङ्कन कसरी हुन्छ?
प्रतियोगिता गऱ्यो भने चाहिँ अब जस्तो मैले देखेको मलेसियामा चाहिँ रोकाकु काइट फाइटिङ भन्छ, त्यो रोकाकु चाहिँ जापानिज घरको काइट हो होइन।
हजुर।
अनि त्यो चाहिँ यस्तो हेक्सा टाइपको हुन्छ, हाम्रो चाहिँ अब यो स्क्वायर टाइपको भयो ट्रायङ्गल।
अनि त्यो चङ्गा यो प्यारासुटले उडाउँछ, अनि 6-7वटा कम्पिटिसन हुन्छ, अनि लास्टमा जो चाहिँ माथिसम्म अड्किरहेको त्यो फर्स्ट हुन्छ।
हजुर।
अनि त्यसलाई चाहिँ $500 फर्स्ट हुनेलाई दिन्छ, सेकेन्ड थर्ड छुट्याउँछ। एउटा त्यो इभेन्ट भयो होइन।
हजुर।
अनि अर्को इभेन्ट चाहिँ अब बिग बलुन काइटहरूको भिन्दै हुन्छ। अनि अर्को चाहिँ टेक्निकल काइट्सहरूको कम्पिटिसन छुट्टै हुन्छ, विधा विधा हुन्छ होइन। जस्तै 4 लाइन काइट भन्यो नि, यो यसको यस्तो यस्तो उडाउनेको कसले राम्रो उडायो, कसको पर्फेक्ट छ त्यसले अवार्ड पाउँछ।
हजुर।
अनि अर्को 2 लाइन काइट्स पनि अवार्ड पाउने हुन्छ। अनि यसमा अनि ग्रुपको भिन्दै इभेन्ट हुन्छ होइन, त्यस्तो हुन्छ।
ए हजुर।
जस्तो हाम्रो काइट फाइटिङ भनेर हामीले सोच्छौँ अब नेपाली चङ्गा चेट हुन्छ नि, अब त्यो चाहिँ इन्डियामा पनि हुँदैन, उता मलेसियामा पनि हुँदैन, त्यो चाहिँ चाइनामा हुन्छ।
हजुर।
टक्कै नेपालमा जस्तै चङ्गा फाइट हुन्छ, दुईवटालाई राख्छ अनि चङ्गा जुधाउँछ, जसको काट्यो अनि त्यो चाहिँ अगाडि गयो, अनि क्वार्टर फाइनल जान्छ, धेरै हुन्छ नि त, क्वार्टर फाइनल गरेर अनि फाइनलमा जान्छ, अनि फाइनलमा लास्टमा त्यो चङ्गा काट्ने नै हुन्छ, माझै लाएर उडाउनु पाइन्छ।
हजुर। हजुर।
अनि त्यो चाहिँ हङकङको चाहिँ यो फाइटिङ काइट एसोसिएसन चाहिँ एकदम स्ट्रङ रहेछ होइन, त्यसले चाहिँ सबैलाई काट्छ नै प्रायः, त्यो जहिले पनि फर्स्ट हुन्छ।
हजुर।
त्यसरी कम्पिटिसन पनि हुन्छ। अनि उनीहरूलाई अवार्ड दिन्छ, सर्टिफिकेट दिन्छ। अनि वर्ल्डको चाहिँ होइन फाइट मस्ट होइन फर्स्ट प्राइज काइट भनेर फाइटर भनेर त्यसरी रेकग्नेसन गर्छ।
अब नेपालमा चाहिँ पर्यटनसँग जोडेर यो काइट फेस्टिभल गरिरहँदाखेरि, यसको संस्कृतिलाई बढावा दिइरहँदाखेरि तपाईँलाई के लाग्छ, यसलाई प्रतियोगितात्मक रूपमा सञ्चालन गरिँदा प्रभावकारी हुन्छ अथवा सांस्कृतिक रूपमा सद्भाव बढ्ने गरेर सञ्चालन गर्दा चाहिँ प्रभावकारी हुन्छ?
दुइटै। पहिला चाहिँ अब कम्पिटिसन भएपछि अब युथहरूलाई बच्चाहरूलाई चाहिँ एउटा कम्पिटिसन कस्तो मैले चाहिँ यसरी स्किल सो गर्ने मौका पायो होइन।
हजुर।
अब चङ्गा जुधाउनलाई पनि अब एकदम ब्रेन लाउनु पर्यो, हावाको डिरेक्सन थाहा पाउनु पर्यो, चङ्गाको मुभ थाहा पाउनु पर्यो। अब चङ्गा यसरी गइरहेछ, यसरी घुमाएर यसरी सट्ट छोड्यो भने काटिन्छ, आफ्नो चङ्गा घुमेन लुलो हो भने त आफ्नो गइन्छ। त्यो चङ्गा उडाउनेले सबै त्यो एयर डाइनामिक, चङ्गाको क्वालिटी, धागोको माजाको क्वालिटी र आफ्नो स्किल त्यहाँ सो गर्ने भयो होइन। The best kite फाइटरले मात्रै जित्छ होइन।
हजुर।
न अरू अरू त अब भर्खर बच्चाहरूलाई जस्तो मैले त्यो मकर सङ्क्रान्तिको बेला गुजरातमा चाहिँ त्यो सिटीमा चङ्गा फाइट गर्नु लान्छ कि, त्यो चाहिँ कम्पिटिसन होइन, त्यहाँ हजारौँ चङ्गा हुन्छ। अनि इन्डियामा चाहिँ चङ्गा काट्ने भनेको उनीहरूले तलबाट लगेर बेरेर काट्छ, बेर्छ। हामीले चाहिँ नेपालमा त बेऱ्यो भने त हाम्रै काटिन्छ।
हजुर।
अनि अचम्म लाग्यो सुरु सुरुमा त मलाई बेरेर चङ्गा काट्यो मेरो कति होइन, मलाई अचम्म लाग्यो। म यहाँ नेपालमा त्यो हामीले चाहिँ खोलेर चङ्गा काटेर कति काट्थेँ म, एकदम मलाई काइट चाहिँ एकदम काइट फ्लायर्स भनेर चिन्थ्यो, मलाई एकदम ह्युमिलेसन भयो नि त।
हजुर।
अनि होइन अब मैले अर्को टेक्निक ल्याएँ, अनि उनीहरूले चाहिँ बेरेर काट्ने, मैले चाहिँ माथि लगेर चङ्गा घुमाएर यसरी घुमाएर छोडेको, उनीहरू चाहिँ सरर बेर्ने होइन, मेरो हावा गरेछ।
हजुर। हजुर।
15 मिनटमा मैले 65वटा चङ्गा काटेको, अमेजिङ।
ए हजुर। हजुर।
अनि त्यहाँबाट त्यति बेला मुख्यमन्त्री चाहिँ त्यहाँको गुजरातको मुख्यमन्त्री चाहिँ अर्को घरको टपबाट उडाइरहेको थियो उडाउने होइन, म चाहिँ हामीलाई चाहिँ टुरिस्टलाई यता राखेको थियो, त्यहाँ त अब हाइली सेक्युरिटी हुन्छ नि।
हजुर। हजुर। हजुर।
अनि त्यहाँको सेक्युरिटी गार्ड आएर मलाई ओहो तैँले त यहाँ त खोले, तैँले त काटेस् भनेर त मुख्यमन्त्रीको लागि चङ्गा उडाइँदैन भनेर मलाई लग्यो सेक्युरिटीले होइन।
हजुर। हजुर।
अनि त्यति बेला मेरो छोरा पनि थियो, गएको थियो, अनि उसलाई पनि लिएर गयो होइन, अब उसलाई कहाँ छोड्नु, सानै थियो। अनि त्यहाँ गएर अनि मुख्यमन्त्रीको लागि पनि अनि उडाइदिएँ।
हजुर।
अनि उसले अब मुख्यमन्त्रीले चाहिँ अब हातले, उनीहरूले त हातले उडाउँछ नि त, अनि उसले कसरी उडाउने भन्दा यसरी, अनि उसले गर्दाखेरि त उसले हातले एक दुईवटा काट्यो, आफ्नो पनि गयो। अब हामीले चाहिँ अनि फेरि उडाएर हामीले सट्ट काटेर उसलाई अचम्म लाग्यो कि।
हजुर।
अनि मेरो बाबुलाई पनि चङ्गा उडा उसले पनि काट्यो, ऊ त भर्खर सिक्दै थियो, अनि यसरी त काट्ने रहेछ भनेर ऊ खुसी भएर मुख्यमन्त्रीले अनि एउटा चाहिँ लट्याइदिएको थियो कि त्यसरी।
हजुर। ए हजुर।
भनेपछि त्यो त्यस्तो हुन्छ चङ्गाको चाहिँ अब स्किल हुन्छ फाइटिङ गर्ने होइन, अब धेरै छ।
अब त्यसको लागि नेपाललाई जसरी तपाईँले पिसफुल छ अनि सगरमाथाको बेस क्याम्पमा गएर अथवा विभिन्न ढङ्गबाट चाहिँ नेपालमा चाहिँ पर्यटन आकर्षण गर्न सकिन्छ भन्नुभयो नि, नेपालमा चाहिँ तपाईँले भने जस्तो गरेर चङ्गा संस्कृतिलाई अगाडि बढाएर प्रबोधन गर्नको लागि सरकारी तवरबाट र यो चङ्गालाई चाहिँ एसोसिएट गरेर जसले चाहिँ यसप्रति चासो राख्नुहुन्छ सम्पूर्ण मानिसहरूलाई चाहिँ एसोसिएट गरेर सङ्गठित गरेर यसलाई अगाडि बढाउनको लागि कस्तो सुझाव दिनुहुन्छ?
मेरो सुझाव चाहिँ के छ भने अब हाम्रो पहिलो प्रायोरिटी त कम्पिटिसनभन्दा पनि हाम्रो संस्कृति र कलालाई सो गर्ने होइन। काठमाडौँ भनेको एउटा टेम्पल छ, सिटी भन्छ नि होइन, अनि हाम्रो चाहिँ एकदम हामी रिच छौँ कल्चर होइन।
हजुर।
त्यो कल्चरलाई र अनि इन्टरनेसनल फ्रेन्डसिपलाई यहाँ देखाउनलाई हाम्रो अब यहाँ हेरिटेजहरू छ होइन, त्यस्तो कल्चरहरू देखाउनलाई त्यसलाई चाहिँ फ्रेन्डसिप र एक्सचेन्ज गरेर त्यसलाई डेभलप गर्नुलाई अब स्कुल लेभल बच्चाहरूलाई पनि चाहिँ प्राइभेट लेभलले पनि हामीले सबैले गर्नुपऱ्यो, बाबुआमाहरूले पनि, तर सेफली गर्नुपऱ्यो।
हजुर
अब काठमाडौँमा चाहिँ चङ्गा उडाउने अब ठाउँ छैन, अब टुँडिखेल छ, टुँडिखेलमा अब अग्लो अग्लो घर बनिसक्यो, त्यो हावा कम आउँछ, तर उडाउनु त अझै सकिन्छ, तर टुँडिखेलमा उडाउँदा त्यत्रो बिजी ट्राफिक छ, त्यो धागोले काट्छ, त्यहाँ चङ्गा उडाउनै दिनु हुँदैन। अनि छुट्टै ठाउँमा एउटा काइट फिल्ड चाहिँ खोज्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले भन्नु खुल्ला ठाउँ चाहियो काइट फिल्ड होइन। त्यस
जस्तै नेपाल काठमाडौँको लागि कहाँ हुनसक्छ?
अब काठमाडौँको लागि म कहिलेकाहीँ टोखामा गएर उडाउँथेँ त्यहाँ, त्यो पनि त्यहाँ छोटो छ। अब काठमाडौँको लागि चाहिँ हामीले हुनसक्छ नगरकोटतिर अलिकति खुल्ला ठाउँ चाहिन्छ होइन।
हजुर
अनि त्यो कार्तिके भन्ज्याङ भन्ने छ त्यहाँ। अनि अहिले चाहिँ अब जर्सिङ पौवाको त्यो माथि डाँडा छ कि प्लाटु छ, त्यहाँ चाहिँ अहिले बेस्ट हुन्छ त्यो होइन।
हजुर।
चङ्गा त्यो प्लाटु त त्यो माथि केही छैन, हावा आउँछ त्यहाँ हुन्छ। अब यो भ्यालीमा त त्यति त्यो ठुल्ठुलो चङ्गा यस्तो फेस्टिभल गर्ने त्यति ठाउँ चाहिँ मैले देखेको छैन।
काठमाडौँ बाहिर जस्तै पोखरा, चितवन लगायतका सहरहरूमा कतिको सम्भावना देख्नुहुन्छ?
पोखरामा छ होइन।
हजुर
पोखरामा अब पुरानो एयरपोर्टलाई नै हामीले 2-3 दिन त्यहाँ त फ्लाइङ होइन छैन, त्यहाँ युज गर्न सकिन्छ। तर अब एयरपोर्टको छेउमा चङ्गा उडाउनु पनि भएन फेरि होइन, त्यो अर्कै त्यहाँ पोसिबल छ। अनि चितवनमा राप्तीको त्यो सौरा जाँदाखेरि त्यो पुल क्रस गर्ने बित्तिकै दाहिनेपट्टि मैले हेरेको, मलाई जहाँ गए पनि यहाँ चङ्गा उडाउने ठाउँ चाहिँ रहेछ भन्ने दिमागमा आउँछ कि। अनि त्यहाँ चाहिँ हुन्छ राप्तीको नदीको नजिक साइडमा बगर जस्तो छ, त्यसलाई गऱ्यो भने त्यो काइट फिल्ड चाहिँ राम्रो छ।
हजुर
अथवा नेपालको कुनै अब सप्तकोशीतिरको अहिले भन्छ नि के बोरा बाँध भन्छ नि, मान्छे लाखौँ मान्छे गएको देखिरहेको छु कि हो त्यो ठाउँ होइन, त्यो नदी जस्तै
हजुर। भनेको खोला किनारमा चाहिँ, विशेष गरेर खोला किनारमा चाहिँ चङ्गा उडाउँदाखेरि यसलाई सपोर्ट गर्छ हो?
त्यहाँ खुल्ला हुन्छ नि त, अनि हावा पनि आउँछ, अनि बगरमा अनि एकदम रिक्रिएसनल पनि हुन्छ, बगरमा हुन्छ होइन।
हजुर हजुर
प्रायः जसो उतातिर त त्यस्तो खोलाको किनारमै उडाउँछ, जस्तो गुजरातमा पनि साबरमती खोलाको साइडमै हो टुँडिखेल छ नि त्यत्रो होइन, हो त्यहाँ त्यत्रो चौर छ, त्यहीँ उडाउँछ जहिले पनि।
हजुर। हिमाली भेगहरू नेपालको चाहिँ हिमाली क्षेत्रहरू जहाँ चाहिँ हिमाल रहेका छन् त्यहाँ फेरि कम हावा चल्छ, यस्तोमा कति सम्भव देख्नुहुन्छ?
त्यहाँ हावा अब ठक्क बिहान चाहिँ कम हुन्छ, अब 12 बजेपछि भयङ्कर हावा आउँछ त्यहाँ, त्यो चाहिँ चाहिने हावाभन्दा धेरै हुँदो रहेछ।
ए हजुर
अब रिसेन्टली हामी अस्ति हामी त मेरो चाहिँ गाडीमा चङ्गा लट्टाइ भइरहेको हुन्छ, जस्तै हेटौँडा गयो होटलमा कुनै बस्यो भने एकछिन फुल्यो भने म त्यो चङ्गा उडाइहाल्छु होइन, मेरो हबी भएर।
हजुर
जस्तो ट्याम्के डाँडा भनेको अब 3010 मिटरको हाइट अल्टिट्युडमा थियो होइन, त्यहाँ गएर चङ्गा उडाएको यस्तो हावा आउँछ 12 बजेपछि होइन, हावाको त प्रब्लमै हुँदैन, किनभने त्यो सीको हावा कोसीको हावा आउँछ, त्यहाँ त प्रब्लमै हुँदैन हाई अल्टिट्युडमा, थिन एयर भन्छ होइन, तर हावा चाहिँ अब त्यति माथि पनि त हुँदैन नि होइन, त्यहाँ चाहिँ हावाको प्रब्लम हुँदैन।
हजुर। भनेको नेपालमा चाहिँ चङ्गालाई चाहिँ सांस्कृतिक रूपमा अगाडि बढाउँदाखेरि पर्यटनलाई जोड्नको लागि सहज देख्नुहुन्छ?
एकदमै एकदमै पर्यटन हामीले धेरै ल्याउनु सकिन्छ। त्यो पर्यटन ल्याएपछि हाम्रो यहाँको सोसियो इकोनोमी भनौँ न, आर्थिकमा वृद्धि हुन्छ, या अब होटलहरू चल्छ, बिजनेसहरू चल्छ। अनि कि भोलि गएर चाहिँ यहाँ चाहिँ काइट फ्याक्ट्री नै खोल्न सकिन्छ। चाइनाले काइट फ्याक्ट्री खोलेर एउटा काइट स्टेटै बनाएर संसारलाई काइट सप्लाई गरेर पैसा कमाइरहेछ। जस्तो गुजरात इन्डियाले पनि त त्यो सबै चङ्गा अनलाइन बेचेर सप्लाई गरिरहेछ। अब नेपालमा चाहिँ छैन, हामी इन्डियाको चङ्गा किनिरहेछौँ। अब नेपालको झन् टिपिकल यस्तो यो लोक्ता कागजको यो सस्तोमा पाउँछ होइन, यो बनाएपछि गाउँको मान्छेहरूलाई चाहिँ सिकायो भने बाँस पाउँछ, उनीहरूले फुर्सदमा बनाएर अलिअलि भए पनि उनीहरूको आर्थिक स्तरमा वृद्धि गर्न सकिन्छ काइटको होइन।
हजुर।
अनि टुरिज्म आएर यहाँ उनीहरूले इन्भेस्ट गर्छ, त्यसले पनि अब टुरिज्म सेक्टरलाई हामीलाई चाहिँ फरेन करेन्सी इन्कम गर्नुलाई हेल्प चाहिँ गर्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
हस् त, आजको लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।